एकजना डिएसपी साहबले अन्तिम इच्छा के छ एकदम ध्यान दिएर सुन्नु होला। त्यो डिएसपीको अनुहार म राम्रोसँग देखाउने छु, मसँग भिडियो छ। अन्तिम इच्छा के छ पुरा गर्न देऊ भनेर भन्नुभएको छ। त्यो भएको कारणले यसको हामी राष्ट्रपति निवास अगाडि आइपुग्यो। यो भ्रष्ट सरकार बस्ने ठाउँ हो। यो एउटा तस्करीहरूले यसमा लुटेर बसिरहेका छन् र देश बनाउँछु भनेर आएका युवालाई यसरी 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 लुटेर जाँदैछन्। खबरदार, यिनीहरूले जुनसुकै बेला पनि उपन्यास बनाउन सक्छन्। जसरी चितवनबाट पोखरामा काठमाडौँ जिल्ला अदालत, काठमाडौँ जिल्ला परिषदसम्म लाने भन्ने कुरो भएको छ, तर यकिन आएको छैन। यिनीहरू कुनै पनि बेला उपरदेखि लान सक्नेछन्। हेरेर बसिरहनु होला। सजिलै यो पुलिस हो, पुलिसले यसरी हामीलाई डिस्टर्ब गरिरहेछ। बाइकमा आउने पनि पुलिस हो। हामी लैनचौर आइपुग्न लागेका छौँ। लैनचौर लाजिमपाटको बाटो हुँदै अगाडि बढ्दैछौँ। सबैभन्दा दुःखको कुरा यिनीहरूलाई जुन भ्रष्ट गरेर यो देशमा हाली मुहाली गरेर बसिरहेका छन्, यिनीहरूको आदेश अन्तिम इच्छा के छ सोध भनेर लगाएको हुनुपर्छ। त्यही भएर त्यो डिएसपीको मुखबाट फुटिसक्यो अन्तिम इच्छा के छ भनेर सोध भनेको छ। साथीहरू सबैजना सजग रहौँ। सोध भन्नुको कारण के हो? यो पक्कै पनि यस देशमा बसेका लुटेराहरूले, दलालीहरूले, यो देश बेचेर खाइसक्नेहरूले यो शब्द बोल्न लगाएका हुन्। डिएसपीको मुखबाट फुत्कियो। अन्तिम इच्छा के छ सोध भनेर भन्नुभएको छ। लिखित रूपले हामी
तपाईँहरूलाई डिएसपीको फोटो
समग्र वातावरणमा हामीले तपाईँहरूलाई एकछिन घरमा आइसकेपछि एकैछिन वासरुम जाँदै हुनुहुन्छ, फ्रेस हुँदै हुनुहुन्छ, कपडा प्याक गर्नु पऱ्यो, कपडा गर्दै भ्रमण गरेको अवस्था छ, घरभित्र भ्रमण गरेको छ। अनि अन्तिममा अन्तिम इच्छा के छ भनेर सोध्नुको कारण हामीलाई चाहिन्छ। यो भ्रष्ट गृहमन्त्रीले यो दिनैपर्छ। यो पक्कै पनि यो गर्नु भनेर पठाएका हुन्। यो डिएसपीको मुखबाट फुस्केको छ। अन्तिम इच्छा के छ सोध भनेर हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूलाई सोध्नलाई उसले आदेश दिएको छ। जबकि नेपालमा अन्तिम इच्छा भन्ने शब्द के हो त्यो भन्ने कुरा यो पुलिसहरूले जानिराखोस्।
उपप्रधान तथा पूर्व गृहमन्त्री भइसक्नु भएको व्यक्तिलाई टोयलेट जान दिँदैन, बेडरुममा गएर अन्तिम इच्छा सोधिन्छ। जसले टोयलेट जान दिँदैन उसले अन्तिम इच्छा सोध्ने व्यक्तिको हो त्यो। कुनै पनि वर्दीवाल व्यक्तिले कुनै व्यक्तिलाई उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्तिलाई कुनै व्यक्तिलाई सम्मान गर्छ भने उपप्रधान तथा गृहमन्त्रीको व्यक्तिलाई तेरो अन्तिम इच्छा के हो भनेर सोध्नुको कारण यसको जवाब कसले दिन्छ? भ्रष्टाचारी सरकार होसियार, होसियार भ्रष्टाचारी सरकार। हामी यति सौहार्दपूर्ण वातावरणमा अगाडि बढिरहेका छौँ, तर एउटा डिएसपीले अन्तिम इच्छा सोध्ने अधिकार के छ? कुन चाहिँ कानुनले उसलाई त्यो स्वतन्त्र बाध्य बनाएको?
त्यो भिडियो सहित म सामाजिक सञ्जालमा प्रक्षेपण गरौँला, त्यो भिडियो सहित सामाजिक सञ्जालमा हालौँला। एउटा डिएसपीले अन्तिम इच्छा के हो भनेको शब्द साथीहरू लामिछानेलाई दुःख दिन सक्छन् यिनीहरूले। जुन हरकत देखाएका छन् पुलिसले, जुन हरकत देखाएको छ यो पुलिसहरूले, भित्र राखेपछि दुःख दिन सक्छन्।
अगाडि बढ्न दिएको छैन।
हामी मेडिकल चेक गर्न लगाएर मात्र भित्र राख्छौँ भने फेरि मेडिकल चेक गराएर मात्र हामी लिन्छौँ। मेडिकल चेक नगरेकन यिनीहरूलाई भित्र राख्न दिँदैनौँ। यिनीहरूले जे पनि गर्न सक्छन् साथीहरू, यिनीहरूले जे पनि गर्न सक्छन्। यो भ्रष्ट दलाली सरकारहरूले जे पनि गर्न सक्छ। अर्बौँको सम्पत्ति लुटेर नपुगेर त्यो कुर्सीमा अरू बस्ला भनेर साथीहरू यो तरिकाले एउटा देश बनाउँछु भनेर सम्पूर्ण कुरा त्यागेर यस देश बनाउँछु भनेर आएका एउटा व्यक्तिमाथि जुन तरिकाले धरपकड गरेको छ, यो हामीले सहिने हुने छैन।
हुन्छ हुन्छ।
भद्रकाली पुगेका छौँ
पुलिसको भ्यानको इसारामा हामी चलेका छौँ। जो भिडलाई यो ठाउँमा लाँदैछौँ त्यसरी लाँदैछौँ।
हामी।
र
लामिछाने काठमाडौँ जिल्ला परिषद काठमाडौँ, जिल्ला परिषद काठमाडौँपट्टि लाँदै हुनुहुन्छ।
मैले अहिले लाँदैछु
जिल्ला परिषद काठमाडौँपट्टि गाडी तेर्सिएको छ अहिले।
सिंहदरबारको पश्चिम गेटमा हामी छौँ र यतापट्टिबाट काठमाडौँ जिल्ला परिसरमै गाडी तेर्साएको देख्न सकिन्छ
काठमाडौँ जिल्ला परिषद काठमाडौँ, काठमाडौँ जिल्ला परिषद काठमाडौँमा काठमाडौँ लाँदैछ।
र गाडी आएर काठमाडौँ जिल्ला परिसरमा रोकिएको छ। मुर्दाबाद, मुर्दाबाद। र हामीलाई यति बेला
किन भाग्नु पर्यो? नभाग्नु, किन भाग्नु? नभाग्नु। देख्नुभयो, देखिरहनु भएको छ होइन? हामी आफ्नो पार्टी सभापतिको पछि लगाएर हिँड्का छौँ।
हामीलाई भन्नुहुन्छ।
हामी पार्टीको सभापति सर, ओके।
तपाईँलाई भन्नु भने हामीलाई हुन्छ, तपाईँलाई भन्नु भने हामीलाई हुन्छ।
पुलिसको दादागिरी देख्दै हुनुहुन्छ यहाँ, पुलिसको दादागिरी देख्दै हुनुहुन्छ,
के हो यो दादागिरी? के को दादागिरी? जुन बाटोबाट पुलिसको गाडी आएको छ त्यो बाटो हामी आउँदाखेरि वान वे हुन्छ?
पुलिसको दादागिरी देख्दै हुनुहुन्छ, पुलिसको दादागिरी।
तपाईँहरूलाई के कुरामा अवरोध गर्यो हामीले? हेलो, तपाईँहरूलाई के कुरामा अवरोध गरेछ? तपाईँहरूलाई केमा अवरोध गरे?
ओ भाइ, यो गाडीलाई चाहिँ वान वे लाग्दैन, यो गाडीलाई चाहिँ वान वे लाग्दैन, यो गाडी चाहिँ वान वे लाग्दैन, यो गाडी चाहिँ वान वे लाग्दैन।
गाडी के हो यो? गाडी के हो यो? के गाडी हो यो? यो गाडी लाग्दैन।
ओ डेसप, यो गाडी चाहिँ वान वे लाग्दैन।
त्यो गाडी किन छोडे?
डेसप, यो गाडी चाहिँ वान वे लाग्दैन।
त्यो गाडीलाई किन छोडे?
ओ डेसप, होइन अवरोध गरेर डेसप, यो गाडीलाई वान वे लाग्दैन,
त्यो गाडीलाई किन छोड्ने? ओ डिएसपी साहब, त्यो गाडी किन छोडे?
त्यो गाडीलाई वान वे लाग्दैन। डेसप, त्यो
4645 नम्बर गाडी किन छोड्यो? 4645 नम्बर गाडी किन छोडे?
ए डेसप, त्यो गाडीलाई वान वे लाग्दैन।
त्यो गाडी के हो हामीलाई जानकारी देऊ। त्यो गाडी के हो? त्यो गाडीलाई किन छोडे?
पुलिस जाँदा चाहिँ देखिरहनु भएको छ, पुलिस जाँदा चाहिँ देखिरहनु भएको छ यहाँ।
तपाईँहरूले त्यो गाडी किन छोड्नु भयो?
ए डेसप, हामीले प्रदर्शन गरेको होइन है। देखिरहनु भएको छ साथीहरू, त्यहाँ हात पात भएर त पुलिसले ब्याक नगर्नु त, ब्याक नगर्नु, ब्याक नगर्नु
यहाँबाट गाडी दिँदैन के उहाँ जाऊँ न।
हो त, ब्याक चाहिँ नगर्नु न एकछिन। देखिरहनु भएको छ, देखिरहनु भएको छ साथीहरू, देखिरहनु भएको छ। ब्याक नगर्नु न, ब्याक नगर्नु न।
ए यार गाडी फुटाउँदैछ,
कहाँ फुटाउँछ गाडी यार, किन फुटाउँछ गाडी?
ब्याक गरिरहेको छ कि।
ए हेडलाइट बाल्यो न, त्यो पुरै पुलिसले हान्दा छ क्या, पुलिसले पुरै हान्दाको अवस्था छ। केही छैन क्या, रोक्नु एकछिन, केही पनि गर्दैन क्या। त्यहाँ दर्शकमा देखिरहनु भएको छ, देख्न एउटा कृष्णबहादुर थापालाई समातेर लगेको छ साथीहरू, जबरजस्ती कुटपिट गरेर लातै लातै हानेर कृष्णबहादुर थापालाई समातेर लगेको छ। प्रदीपलाई लगायो भने त त्यहाँ, प्रदीपलाई लगायो भने त, प्रदीपलाई लगाएछ नि, प्रदीपलाई लगाएछ भने त त्यहाँ।
यहाँ गाडी रोकेर गरौँ न।
कृष्ण प्रदीप खोइ,
यहाँ गाडी राखेर बस्छौँ के हामी।
प्रदीप खोइ सोध्नु, प्रदीप कहाँ छ हेर्नु त, प्रदीपलाई लिएर गएको छ, कृष्णबहादुर थापालाई लिएर गएको छ, जबरजस्ती लातै लातै हानेर लिएर गएको छ कृष्णबहादुर थापालाई त्यहाँ।
हामी वान वेमा गाडी छिराएको एकैछिन पाउँ न।
यो पुलिसको ज्यादती सबले देखिरहेछ, पुलिसले जबरजस्ती यसरी यता पनि नघुमायो भन्नुहोस् न तपाईँले,
यहाँबाट घुमेर जाँदैन, तल जाउँ न त। यो सबै साथीहरूलाई उता आह्वान गर्नु न।
तपाईँ गाडी उताबाट घुमाउनु न, उताबाट यहीँबाट घुमाउनु न, घुमाउनु त, यहाँबाट घुमाउनु न भने, घुमाउनु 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 न। हामी भद्रकालीबाट घुमेर हामी काठमाडौँ जिल्ला परिसरमा जाँदैछौँ। त्यहाँ पुलिसले एकदमै तथार बथार गरिरहेको अवस्था छ। हामीलाई जान ल ल यो देशका भ्रष्ट दलालहरू अहिले यो रूपन्देही जिल्ला अदालत उच्च दाङले पक्राउ पुर्जी जारी गरे लगतै रवि लामिछानेज्यूलाई यसरी एरेस्ट गरेर लाँदैछौँ। पेलु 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 पेलु। अ भाइ छोड न छोड। ओ ठिक छ, यतिकै ठिक छ। अहिले बाँसबारी निर पुग्न लाग्यौँ हामी।